हेलो एन्ड नमस्ते, it's me KKR vlog. हामी आज रुकुम पूर्वको रूपगादेखि रुकुमकोट यात्रा गर्दैछौँ। लगभग यो 30 किलोमिटरको यात्रा गर्न गइरहेका छौँ। अगाडि रुक्मेली राइडर गइरहेका छन्, साथमा अर्को दाई पनि हुनुहुन्छ। Let's go. हेर्नुहोस् साथीहरू, एकदम यो मध्य पहाडी लोकमार्ग होइन, एकदम रमाइलो छ। यहाँ धेरै अहिले चाहिँ पछिल्लो चरणमा काठमाडौँदेखि लगायत बुर्तिबाङ, बागलुङदेखि गाडीहरू आउने गर्छन्। जस रमाइलो छ यहाँ हाम्रो रुकुमकोटमा। यो मनाङ मुस्ताङको अर्को मनाङ मुस्ताङ भनेर चिनिन्छ यो ठाउँलाई। एकदम रमाइलो छ, हेर्नुहोस्। Hello guys, welcome to guys my YouTube channel. आज हामी उपस्थित भइसकेका छौँ। Hello, good evening. यहाँ लास्टै जाडो भइरहेको छ साथीहरू। अब यहाँदेखि लगभग कति, यहाँदेखि 30 किलोमिटर जति छ होला। रुकुमकोट 30 किलोमिटर, अब ठिक 30 किलोमिटर छ साथीहरू। हामी यात्राको क्रममा छौँ। हामी तिनवटा अनि एउटा दाई पनि आउनु भएको थियो। अनि दाई चाहिँ के यार, दाई पनि पछाडि हुनुहुन्छ, अर्को दाई। हेर्नुहोस् है, यहाँ गोरुहरू देख्नुभयो होला। यहाँको हामी यस अब लगत्तै तपाईँले लुकुम देख्न सक्नुहुनेछ। लुकुमको ठाउँ हेर्नु होला। हेर्नुहोस् है, वाउ, लुकुम खतरा देखिरहेको छ। हेर्नुहोस् गाइज, एकदम यो रुकुमको एकदम लोकप्रिय ठाउँ पनि हो यो लुकुम। लो गाइज, हेर्नुहोस् है, दुर्घटनाग्रस्त क्षेत्र। लुकुम 1 किलोमिटर। जहाँ जहाँ जाउँ तेरे। एकदम राम्रो छ मध्य पहाडी लोकमार्ग। लुकुममा प्रवेश गरिसकेका छौँ। रुकुम गाउँ एकदम रमणीय छ। फुलको आँखामा फुलै संसार, पहाडको आँखामा डाँडै संसार। हेलो गाइस, यो लुकुम गाउँ हेर्न सक्नुहुनेछ, एकदम रमाइलो छ।
लुकुम प्रवेश गर्न आँटिसकेका छौँ। हेर्नुहोस् है, स्टप, कृपया रोक्नुहोस्, यहाँ ट्राफिक छ, ट्राफिकले खासै दुःख दिने काम गर्दैन यतातिर। हेर्नुहोस्, अब हामी रुकुम कटाइसकेका छौँ, लुकुम काटिसकेका छौँ। लास्टै जाडो भइरहेको छ साथीहरू, हावाले गर्दा। हेर्नुहोस्, अब गरबाङमा पुगिसकेका छौँ, गरबाङमा प्रवेश गरिसकेका छौँ साथीहरू। एकदम यहाँको ब्याकग्राउन्ड र यताको वातावरण हेर्ने हो भने एकदम राम्रो छ। एक यो पर्यटनीय स्थल हो, तर यहाँ धेरै विकास नभएर अगाडि बढ्न सकेको छैन साथीहरू। हेर्नुहोस्, मैले चाहिँ अहिले चाहिँ होइन यो बाइकको लगभग भ्लग चाहिँ फर्स्ट टाइममा है। अनि यसो न कस्तो लाग्छ तपाईँलाई होइन, यसो न राम्रो सब्सक्राइब गरेर बेल आइकन थिचिहाल्नु होला है। मेरो आग्रह चाहिँ त्यही छ अहिले। अनि तपाईँले यस्तै यस्तै रमाइलो भिडियोहरू होइन मन पर्यो भने चाहिँ म तपाईँलाई ड्याङ्ग लगाएर फेरि तपाईँलाई अरू भिडियोहरू देखाउने नै छु। अब तपाईँले सब्सक्राइब गर्यो भने, तपाईँको सब्सक्राइब गरेर बेल आइकन थिच्यो भने सबभन्दा पहिले तपाईँ अनि मेरो भिडियो आउने गर्छ। त्यही भएर तपाईँले ड्याङ्ग लगाएर दुःख नमानेर होइन सब्सक्राइब बटनलाई थिचिहालिदिनु होला। अनि मन परेमा लाइक पनि गरिदिइहाल्नु होला। अनि केही कस्तो छ सुझावहरू दिन खोजेमा तपाईँले कमेन्ट पनि गरिदिनु होला। जाडो लास्टै जाडो बढिरहेछ होइन, साथीहरू अगाडि हिँडिरहेका छन्। अब म पनि अब त सायद केटाहरू अगाडि अगाडि गइरहेका छन्। हेलो, लास्टै जाडो भएको छ, यस्तो कोट लाउँदा पनि हावाभित्र छिरिसकेको छ। अगाडि रुक्मेली राइडर अगाडि हिँड्दैछन्। यहाँ धेरै गाडीहरू चाहिँ हिँड्दैनन्। अगाडि मभन्दा अगाडि चाहिँ रुक्मेली राइडर छन् अनि अर्को दाइ हुनुहुन्छ। हेर्नुहोस्, यस्ता सानसाना खोलाहरू चाहिँ रुकुममा धेरै भेटिन्छन्। तपाईँले अहिले देख्न नि सक्नुहुनेछ यात्राको क्रममा। बाटो चाहिँ एकदम धेरै त्यस्तो त राम्रो छैन, तर त्यो राम्रै छ भन्नुपर्छ।
जाडोले सताउन लागेको छ। पूर्व पश्चिम लोकमार्गमा आज शनिबार भएर बिदा छ, नत्र भने धेरै गाडीहरू चल्छन्। ओहो, बिचबिचमा यस्तै छ बाटो, धुलो राम्रो छैन, कच्ची छ। अब हामी काँक्रीमा प्रवेश गर्न लागेका छौँ, रुकुमको काँक्री। यहाँ अटोहरू पनि चल्छन्। अनि यहाँबाट सिधै चेकपोस्ट चाहिँ खाबाङ छ, अनि खाबाङदेखि सिधै रुकुमकोट छ। जोस् आज रमाइलो भयो। पारी देख्न सक्नुहुन्छ काँक्री, काँक्री चाहिँ यो पारी छ होइन साथीहरू, एकदम रमाइलो छ त्यो पनि। यो मगर बस्ती हो रुकुममा, रुकुम पूर्वमा प्रायः जसो मगर बस्तीहरू छन्। काँक्रीमा हामी प्रवेश गरिसकेका छौँ साथीहरू। हेलो गाइज, हामी चाहिँ काँक्रीमा आएका छौँ, काँक्रीमा प्रवेश गरेका छौँ। यो देखिने गाउँ काँक्रीको, अनि माथि पनि ठुलो गाउँ छ, तर अहिले हामीले ढिलोको कारण तपाईँलाई देखाउन सकेका छैनौँ, अलि लेट भएर। अनि काँक्री पनि जोस रमाइलो ठाउँ छ। अब हामी काँक्रीमा बसेर एकछिन नास्ता खानेछौँ। हेलो गाइस, अब हामी चाहिँ काँक्रीदेखि अगाडि हिँड्न लागिसकेका छौँ। ले हिँडौँ दाजु। अब काँक्रीमा हामी नास्ता खाएर हिँडिसकेका छौँ साथीहरू। ओहो, एकदम साँझ भइसकेको छ अनि जाडोले पनि त्यस्तै सताइसकेको छ। साथीहरू अगाडि हिँडिरहनु भएको छ। ओहो, एकदम यो रुकुम जिल्लाको अर्ग्यानिक गाउँपालिका हो है साथीहरू। यो चाहिँ भूमे गाउँपालिकामा पर्छ। यो भूमे गाउँपालिका भन्ने रुकुम जिल्लाको पुरै अर्ग्यानिक जिल्ला हो, अर्ग्यानिक गाउँपालिका हो। यहाँ अटो पनि चल्ने गर्छन्, अटो अगाडि हिँडिरहेको छ। अब हामी चाहिँ बिस्तारै हिँड्दैछौँ। साथीहरू एकछिन पछाडि अडिनु भएको छ। यहाँ एकदम रमाइलो छ यो बाटो। यो कहिलेकाहीँ तपाईँ पनि मध्यपश्चिम लोकमार्गको बाटोमा हिँड्ने गर्नुहोला। तपाईँले सानो सानो माटाले लिपेको घरहरू देख्न सक्नुहुन्छ अलि अगाडिको एरियामा। अब हामी खाबाङ पुग्न लागिसकेका छौँ। खाबाङ लगभग 2-3 किलोमिटर छ होला। हेर्नु साथीहरू, यहाँ एउटा सानसानो खोला बग्दो रहेछ, एकदम रमाइलो छ यो खोला, सानसानो छ र यहाँ हरियाली जङ्गल छ। नेपाललाई त्यसै भनेको रहन्छ जलस्रोतको दोस्रो धनी देश। हेर्नु जताततै पनि खोला नालाहरू होइन, मूलहरू मुहानहरू देख्न सक्नुहुन्छ। एकदम चिसोले सताइसकेको छ यहाँ, एकदम चिसो हुँदो रहेछ। यो पनि रुकुम, पूर्वी रुकुममै पर्छ।
यस्ता साना साना पुलहरू देखिने गर्छन् यतातिर। साथीहरू पछाडि आइरहेका छन्, हेर्नुहोस् हेर्नुहोस्। अब हामी पनि खाबाङ पुग्न आँटिसकेका छौँ। यस्तो कतै खोलाले गर्दा यस्तो भत्काएको छ बाटोहरू। हामी सैपातुङमा आएका छौँ। सैपातुङमा एउटा छर छ, एकदम हेर्न लायकको, तर त्यहाँ बत्ती निर्माण गर्दाखेरि कुलोले गर्दा छहरो देखिने गर्छ। अहिले चाहिँ छहरा रहेनछ, बत्ती लाइन गएको बेला छहरो देखिने गर्छ। अगाडिको त्यही छहरो हो। यो सैपातुङ भन्ने ठाउँमा आएका छौँ हामी। यो पनि रुकुममै पर्छ। जोस सानसानो खोलाहरूको छेउछेउमा हुँदै जाने बाटो एकदम रमणीय छ यो बाटो। रुकुमकोट 20 किलोमिटर, अब यहाँदेखि 20 किलोमिटरको यात्रा गर्नेछौँ हामी। 20 किलोमिटर हेर्नुहोस्, सैपातुङमा छ घरहरू, जोस रमणीय छ। जे रुकुम तपाईँले टाइम मिलाएर रुकुममा आउने गर्नुहोला घुम्नको निम्ति। अब हामी खाबाङ बगर भन्ने ठाउँमा पुग्न लागेका छौँ साथीहरू। सारी सब कपारी कसरी मलमलको, सारी सब कपारी कसरी मलमलको, कोसीमा बसी हेर्दा मन मेरो हलचल भो, मान्छेको पेसा जरिएछ कोरी बाटी ढुकी। खाबाङ बगर पुगिसकेका छौँ साथीहरू। हामीभन्दा अगाडि अटो हिँड्दैछ। यहाँ रुकुम पूर्वी रुकुमको अवस्थित घुमे गाउँपालिकामा पनि अटोहरू हिँड्ने गर्छन्। हामी खाबाङ बजारमा प्रवेश गर्दैछौँ। बजार क्षेत्र बिस्तारै हिँड्नु होला। हेर्नुहोस्, जोस यहाँ गाउँहरू सबै रमाइलो देख्नुहुन्छ। यो हो खाबाङ बजार। यहाँ खाबाङ बजार छ। यहाँ अगाडि चेकिङ पोस्ट छ, तर अहिले मामा हुनुहुन्थ्यो होइन, मामा भइदिए चेकिङ गर्नुहुन्थ्यो। हेर्नुहोस्, यो पनि खाबाङ बजार हो। यहाँ एउटा सानसानो हस्पिटल छ। यो हेर्नुहोस्, यहाँका जनताहरूले यसरी चामल बोकेर लिएर खाने गर्छन्। मलाई अब यता त खासै दुर्घटनाग्रस्त त छैन, तर त्यही पनि एउटा मेरो साथी चाहिँ योभन्दा अगाडि एक वर्ष अगाडि हामी यो ठाउँमा आएका थियौँ। उसले चाहिँ एक्सिडेन्ट गरेको थियो। यो ठाउँ पनि म अहिले साथीलाई तपाईँलाई सिकाउने छु। हो, यहाँनिर यहाँ सिधै यहाँ झारी पुरै नालामा गएको थियो साथी, उसको चोट पनि लागेको थियो हल्का, तर खासै मसँग हिँड्दाखेरि त्यस्तो अरू घटना चाहिँ घटेको छैन। ओ कच्ची बिचबिचमा कच्ची बाटोहरू देख्न सक्नुहुन्छ, यस्तो बाटोहरू। पछाडि दाइ आउँदै हुनुहुन्छ होला, दाइहरू र रुक्मेली राइडर। गाइज अगाडि गोप्रोको चार्ज सिद्धिएर अरू देखाउन भ्याउन सकिनँ। हेर्नुहोस्, फाइनल रूपमा हामी रुकुमकोटमा पुगिसकेका छौँ। यहाँ अँध्यारो छ, तपाईँले हेर्न सक्नुहुनेछ। यहाँ अँध्यारो रात परिसकेको छ। अनि तपाईँलाई यो भिडियो राम्रो लागेमा सब्सक्राइब गरिदिनु होला, बेल आइकन थिचेर त्यहाँ सुझाव भएमा कमेन्टमा राखिदिनु होला।